सबैको घरमा छन्। ब्रह्माको घर ब्राह्मणी देखा, शंकर के घर गौर, विष्णु के घर लक्ष्मी देखा, जस्तै चन्द्र चकोर। ब्राह्मणों का घर घरमा देखा काम कामिनी चोर, नारद ऋषि को जैसा अहंकार को देखा कामले दिया तोर। यो चाहिँ संसारको माया हो, मोह हो। यसमा चाहिँ संसार फसेको छ, देवता पनि फसेका छन्, मनुष्य पनि फसेका छन्। यसमा चाहिँ त्यसमा कोही चाहिँ ऊ छैन।
दर्शक श्रोता, मान्छेले कति वर्षको उमेरमा बिहे गर्छ? यो प्रश्न तपाईलाई कसैले सोधिहाल्यो भने लाग्छ 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष या 40 वर्ष। तर जाजरकोटका एकजना ब्राह्मणले 47 वर्षको उमेरमा बिहे गर्नुभएको छ। किन गर्नुभयो त थाहा पाउन हेर्दै।
20 वर्षपछि मैले विवाह, अहिले चाहिँ 47 वर्षमा विवाह गरेँ, किनभने सृष्टि बनाउनलाई सन्तान राख्नको लागि आवश्यकता पर्दो रहेछ क्या। शास्त्रोंको यो चाहिँ निहित कुरा हो। अनि जसको सन्तान छैन उसको चाहिँ यसको चाहिँ संसारबाट चाहिँ कुलको चाहिँ ऊ हुँदैन, उद्धार हुँदैन गरे होइन। अनि छोरो छैन भने जिनै कुलमा हुँदैन मुक्ति पनि प्रमाण गर्यो त्यो। जसको सन्तान छैन उसको यस सृष्टिमा मुक्ति हुँदैन गरे। मुक्ति गराउनको लागि त छोराहरूको आवश्यकता हुन्छ गरे। दीप जलाउनको लागि, कुलको चाहिँ अगाडि चाहिँ कुललाई चाहिँ बढाउनको लागि सन्तानको पुरा आवश्यकता छ। यसै हुनाले विवाह गर्नै पर्ने चाहिँ सबैको घरमा छन्। ब्रह्माको घर ब्राह्मणी देखा, शंकर के घर गौर, विष्णु के घर लक्ष्मी देखा, जस्तै चन्द्र चकोर। ब्राह्मणों का घर घरमा देखा काम कामिनी चोर, नारद ऋषि को जैसा अहंकार को देखा कामले दिया तोर। यो चाहिँ संसारको माया हो, मोह हो। यसमा चाहिँ संसार फसेको छ, देवता पनि फसेका छन्, मनुष्य पनि फसेका छन्। यसमा चाहिँ त्यसमा कोही चाहिँ ऊ छैन।
अहिले कति बच्चा हुन्छन्?
दुईवटा, अहिले दुईवटा चाहिँ छोरो र छोरी छन्।
एउटा मान्छे कति अगाडि गयो बोनले बोन भन्दा नि।
ठिकै छ, राम्रै छ प्रबन्ध चाहिँ भगवानको कृपाले।